दर्शकवृन्द, यतिखेर हामी अनु, यता के नाम, युनिसा, आयुष हैन। आज चाहिँ यो कुन ठाउँ अनु, यता हेरेर बोला। इटहरी। आज इटहरी किन आएको थाहा छ?
थाहा छ।
किन?
त्यो के अरे बाल आश्रममा आमाले बोलाउनु भएको छ।
बालाश्रममा आमाले बोलाउनु भएको छ, थाहा छ बालाश्रममा। अनि स्कुल जाँदै हुनुहुन्छ बहिनीहरू भाइहरू?
हजुर गइरहनु भयो।
गइराख्नु भएको छ होइन? जस्तो बोर्डिङमा कहिले कार्यक्रम थियो? हिजो कार्यक्रम थिएन? थिएन।
खोइ थाहा भएन मलाई।
ए अनि
हामी त उहाँ भलाइडाँडा गयौँ नाम लेखाउनु।
ए तिम्रो नाम लेख्न, त्यो चाहिँ उनीहरूको अलरेडी लेखेको छ नि त।
उनीहरूले त लेखिसकेको, म स्कुल उहाँ गएँ आफ्नो स्कुल नाम लेखाउनु, उनीहरू चाहिँ स्कुल गएका हो।
ए ए अनि सुन न, त्यो पहिलाको भिडियो हेर्नुभयो जुन त्यो ब्ल्याङ्केट त्यो धुली धुलो भएको डाँस्ना हेर्नुभयो? पलङ सेटमा सुत्दा र त्यो पहिलाको त कति फरक छ होइन? त्यस्तो वरिपरिको छिमेकीहरूले चाहिँ के भन्नुहुन्छ नि?
कसैले के पनि भन्नुभएको राम्रो भयो।
भन्नुभएको छैन? ए राम्रो भयो भन्नुहुन्छ। अनि त्यहाँ उदयपुरदेखि यहाँ इटहरी कति लाग्छ? कतिखेर हिँडेको बाटो लागेको?
7 बजे।
7 बजे।
6 बजेर 30 मिनट भइसक्यो। अहिले मान्छेलाई पनि पर्ख्यो अनि ठ्याक्कै 7 बजी।
ए हो, ए यहाँ एउटा। अनि तिमी सुरुमा नेपाली स्कुल कतिमा पढ्थ्यौ?
ए दुईमा छ, तिनमा।
3मा। अनि अहिले कतिमा हो?
एलकेजी।
एलकेजीमा मात्रै? किन, कसले गर्दा त्यो एलकेजीमा भयो? अझै देवेन्द्र अङ्कलले गर्दा होला हो। अनि आयुष चाहिँ कतिमा हो? युकेजीमा। यहाँनिर हेरौँ, यहाँ हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ, यहाँनिर हेरेर बोलौँ ल। अघि एउटा राम्रो गीत गाउँदै थियो, चिकम नचपाउ त, अब बोल्ने बेला चिकम नचपाउ। अघि एउटा राम्रो गीत गाउँदै थियो, एकचोटि गाउँ न दाजुबहिनीले लगाउँदा।
हजुर।
सागर सुकेर गाउँदै थियो त। कुन कुन गीत आउँछ तिमीलाई? राम्रो गाउनुपर्छ। लु ए
बल्छीको माथि सारी अल्झिएर बसे पनि
मा
मन्दिरको मिलाएर सधैँभरि बसे पनि मन्दिरको मूर्ति झैँ पवित्र यो मन बाँधेन
मन्दिर
बाँधिँदैन कहिले पनि सागर बरु सुकेर तिमी पनि जान्न माया कहिले सुकेर।
बाँधिँदैन कहिले पनि। जान्न माया कहिले
अनि स्कुलमा गीत गाउनु लाउँछ कि लाउँदैन सर म्यामहरूले? लाउनुहुन्छ?
हिजो
यतापट्टि हेरौँ।
कोठामै गीत गाउन।
ए हो र, हो आयो त्यहीँ बस है। ए सरी, गीत गाउनु लाउनुहुन्छ? ए अनि गाउनुहुन्छ? अनि अस्तिको स्कुल राम्रो कि अहिलेको स्कुल राम्रो हो आयुष? अहिलेको स्कुल राम्रो हो अहिलेको। अनि सुन न अनु, यस्तो अनुसँग अलिकति कुरा जोडौँ न। तिम्रो नाम कहिले लेख्यो
हिजो।
स्कुलमा?
हिजो।
अब कहिलेदेखि जाने?
भोलिदेखि।
अनि घरमा पहिलाको जस्तो के खान्छु के लाउँछु भन्ने टेन्सन त छैन नि?
छैन,
एकदम अहिले सहज भएको छ है, सबै ठिक छ।
सबै ठिक छ।
अनि हामीले गीत पनि गायौँ, हाम्रो भलाकुसारी पनि दर्शकहरूले धेरैले मन पराउनु भएको छ। दर्शकहरूले एकचोटि भनौँ न, यहाँबाट अब अनुकै शब्दबाट भन्नु पर्यो, के भन्न चाहनुहुन्छ हामीलाई हेर्दै हुनुहुन्छ दर्शकहरूले?
उहाँहरूलाई धेरै धेरै धन्यवाद। सबभन्दा पहिला श्याम ठुलोबा, लीला दिदी र त्रिपाल भेनाजुलाई धेरै धेरै धन्यवाद। उहाँहरूले हजुरहरूलाई बोलाउनु भयो र यहाँको सरहरू गएर भिडियो बनाउनु भयो, हामीलाई हेरविचार गर्नुभयो, सबै दर्शकहरूले सहयोग गरिदिनु भयो र म अहिले यतिको ठाउँसम्म उभिन सहज भएको छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। तपाईँले मेरो भविष्य बनाइदिनु भयो र मेरो भाइ बहिनीको उज्जवल भविष्य बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूले लागेको गुण म कहिले पनि बिर्सिनँ र सहज हुनेछु भनेर हजुरहरूलाई यही भिडियोबाट तर्फबाट भन्दैछु।
हजुरहरू ध्यान दिएर हेरिदिनु होला भन्छु।
है। जस्तो आज अनुको त्यो माया, अनुको चाहिँ जुन स्वभाव देखेर एकैछिन बालाश्रममा आमाले बोलाउनु भएको छ।
दिदी तपाईँले मैले एउटा कुरा भन्छु।
हजुर।
पहिला गएको छ कि नै?
छैन म।
आज जानु होइन,
हजुर।
कहाँ?
आज त्यहाँ खतरा हुन्छ। एकजना आमाले भेट्न हामी जाँदैछौँ नि, त्यहाँ जानुपर्छ नि। अनि साँच्चै बाबु अलि यता हो। अनि सुन न, सुरुमा चाहिँ जुन मामाले मम्मीले मामाले लगेर गएको थियो नि, हो? सुरुमा मामाले मामा घर जानुभएको होइन मम्मीसँग, अनि मम्मीले आधी बाटोमै छोड्नु भयो अरे हो?
सोमबारमा हामी गाडीमा गएको थियौँ होइन, उहाँ पुऱ्यायो। अनि हामीलाई 100 रुपियाँ दिनुभयो, तिमीहरू जाऊ।
अनु माथि आउनुपर्छ है। कति रुपियाँ दिनुभयो?
100 रुपियाँ दिनुभयो, अनि तिमीहरू जाऊ, म भोलि लुगा लिएर आइपुग्छु।
भरे चाहिँ भोलि लिएर आउँछु भन्नुभयो।
भोलि लिएर आइपुग्छु, अनि भोलि मासु लिएर सुँगुरको मासु लिएर घर फर्किनु पर्छ भने त्यहाँदेखि गएदेखि आएनन् भने म एक्लै घर बहिनी र म घर फर्क्यौँ। आएर हामी बाबाको वर्ष दिने सर दिने गयौँ। अनि
मम्मीले त यस्तो भन्नुभयो, आन्टीकोमा गरेको होइन, झन् वर्ष दिन आइसक्यो मम्मी आउनु न भनेको होइन, म आउँदिनँ, म यतै वर्ष दिन नगर्ने बेला भएछ त आउनु न मम्मी भनेको होइन, आमाले भन्नुभएको।
त्यहाँदेखि हाम्रो मामा वर्ष दिने
अनि म यतै गर्छु त वर्ष दिने दिने भन्नुभयो।
भन्नुभयो। अनि मामालीको घर जाने बाटो कसरी देख्यो आयुष त्यतिखेर?
मलाई त्यसरी बाटो हिँडेपछि त्यही थाहा पाउँदैन कति
सोध्दै सोध्दै गएको।
ए सोध्दै सोध्दै, अरे सोध्दै सोध्दै घर पुग्यो। अनु
सोध्दै सोध्दै होइन अटो भन्यौँ, बुढी फ्रुटी खाने के खाने भने गर्मी कफी भएछ, बुढीलाई खुवाएँ। अनि अटो भयो भने अटोमा लिएर गइदिएँ माथि सुन्नु। अनि त्यहाँ ठाउँमा हामीलाई छोडिदियो। हामी त घर गयौँ। आमाले भन्यो खै त मम्मी त उता गएको छ नि भन्यो। किन गएको भने ओइ त्यो हामीलाई लुगा सुगा ल्याइदिनु भनेको थिएँ, भोलि आउने अरे भनेर।
अनि सुन न आयुष, अनि अटो पैसा चाहिँ कति रुपियाँ तिर्नु भयो? अटो भाडा तिर्नु पर्यो, कति रुपियाँ तिर्नु भयो दुईजनाले? 30 रुपियाँ? ए नजिक नजिक हुन्छ। ओके,
यहाँदेखि
ए नजिक नजिक है,
नजिक छ भने टाढै छ, हामीलाई अलिक सस्तो लिएर गएको नि सानो।
टाढै छ नि। ए अनि अनु पहिला चाहिँ त्यो जुन अहिले घर बनाएको छ ऊ खाने पानी धारा चाहिँ कहाँ थियो?
दादा हाम्रोमा त थिएन, अङ्कलहरूकोमा थियो, म लिन जान्थेँ।
त्यहाँ बस्छ। अङ्कलको घर चाहिँ
त्यही पर्खिरहेको।
माइला अङ्कलकोमा। अनि त्यहाँदेखि चाहिँ आउनुहुन्थ्यो। अहिले त पानी त्यहीँ छ नि ट्याङ्की,
ट्याङ्कीमै छ, किचनमा नि छ, त्यो सारनिर पनि छ, टोइलेट बाथरुम सार सबै छ।
कति राम्रो भएको छ घर त, वाउ छ नि होइन?
घर होइन 3 कोठेको छ होइन,
जम्मा जम्मै धारा कति राख्नु?
एकछिन,
तर त्यसको डेकोरेसन चाहिँ नि बिल्डिङ जत्तिकै छ।
तर बिल्डिङ त बिल्डिङै हो नि,
बिल्डिङै हो मेरो लागि त।
बिल्डिङै हो, तर जे होस् राम्रो छ।
मलाई खुसी लागेको मेरो घर त्यति राम्रो देख्दा।
कति धेरै पानी छ। अनि पानीको उयो बिलहरू सबै वाडोबाट सकिएको होला नि काम त,
अहिले त होइन त्यो ऊ लगाएको छैन, त्यो मिटर हुन्छ पानीको, त्यो लगाएको छैन।
काम चलाउ हो।
अब यहाँ बोलाउनु भएको थियो, आज लाउनु भन्नुभएको बुवाले, भोलि लाउनुहुन्छ, भोलि लाए पनि आज लाउनु भन्नुभएको थियो, अनि आज यता आउनु पर्छ, अनि त्यही भएर भोलि लाउनुहुन्छ।
ए अब भोलि लाउने।
हजुर।
त्यसो अहिले त पहिला जस्तो एकदम त्यो केही दुःख छैन नि। अनि पहिला त त्यो चिमको घर टाटी पनि आफै बाँडेको रहेछ त अनुले त, सर्प आउँछ है सर्प आउँछ है भन्दै थियो त कति विक्रम मङ्गलले त, राति आएको थियो नि टिमहरू।
आफै ला।
ए अनि सुन न, अहिले कति 8मा हो?
हजुर।
अहिले 8मा पढ्दै, अब राम्रो पढ्ने, एकदम ज्ञानी हुने, ठुलो मान्छे बन्ने सोच छ होइन?
हजुर।
सोच, किनभने यति धेरै दर्शकहरूले हामीले सहयोग गरिदिनु भएको छ नि त,
देश विदेश स्वदेशबाट सबैले मलाई चिन्नु सहयोग पनि गर्नुभएको छ र हाम्रो आशीर्वाद र माया दया पनि गर्नुभएको छ।
कति धेरै सहयोग गर्नुभएको छ,
खुसी लागेको छ।
केही न केही हुन्छ
केही न केही त म अवश्य गर्छु।
गर्नुहुन्छ। वाउ, केही न केही पक्कै गर्नुहुन्छ।
हजुर।
अब अलिकति विगतले कोट्याउँ, अब फेरि अनु के भन्ने दिदीलाई भन त।
ल ठिकै छ। अब विगतलाई अलिकति कोट्याउनु भन्दा पनि फेरि अनु ए ठिक छ, ओके।
एकछिनमा दिदीलाई मात्रै भन्छु।
अनु भावुक हुन्छ होइन, फेरि रुन मन लाग्छ।
सब नसोच्दा म रुन्छु क्या फेरि। म फेरि यस्तो छु क्या, त्यो पहिला पहिला कुरा सम्झ्यो भने आफै आफ्नो आइहाल्छ क्या फेरि।
दुःख थियो नि त, लास्टै दुःख थियो नि त, हो कि होइन?
त्यही भएर मैले अरू बेला पनि अरू भिडियोमा पनि भनेको छु, तर आज चाहिँ नसोध्नु, किनकि आज म आश्रम जान आँटेको छु।
ह्याप्पी नै सुने
त्यहाँनिर हामी जस्तै थुप्रै हुनुहुन्छ अरे, म उहाँहरूलाई भेट्न चाहन्छु।
बालाश्रममा।
त्यही भएर आज म खुसी छु र आज म रुन पनि चाहन्न।
भरे रुइहाल्यो भने it's okay, त्यो पनि होइन। के छ आज त अनु त के होइन नि, अनुभन्दा बिजोग भएको छन् नि त, तर पनि त्यहाँ त कति धेरै मायाहरू पाएको हुन्छन् क्या, पढेकोहरू हुन्छन्। एनिवे सुन न नानु, तपाईँहरू अहिले पढेर के बन्ने पछि, के बन्ने भन?
म त म्याम र डक्टर भन्नु।
यता हेर, यता सिधा। डाक्टर पढ्ने? अनि पैसा कति धेरै लाग्छ डाक्टर पढ्नुको लागि, पैसा कसरी जुटाउने?
पैसा हुन्छ त।
जुटाउने यहाँ हेर्नुपर्छ, यहाँ हेरेर बोल्नुपर्छ, पैसा जुटाउने। अनि आयुष के बन्ने हो पढेर, के बन्ने हो?
खै अब ठुलो मान्छे बन्ने।
ठुलोमै सोच बन्ने।
रोनाल्डो बन्छ भने।
रोनाल्डो किन फुटबल खेल्छ हो? फुटबल खेल्छ, फुटबल इन्ट्रेस्ट हो? खै धेरै फुटबल इन्ट्रेस्ट।
स्कुलबाट आउँछ अनि होमवर्कमा गर्नुहुन्छ नि बलिदिन्छ।
ए होमवर्क चाहिँ गर्नुपर्छ है, होमवर्क गर्नुपर्छ।
आउने बित्तिकै गर्छ, बरु म त ड्रेस फेर्दिनँ, बरु भोलि बिहान धुन्छु, होमवर्क चाहिँ म सक्छु सक्छु भन्छ अनि सक्छ।
ए होमवर्क सक्छ? वाह,
ड्रेस लाउँछ, बरु खाना अलिकति खाएको खान्छ, अनि त्यहाँदेखि गल्लो छोडेर मलाई आज स्कुलमै आएको छु म अगाएँ भनेर बल खेल्न गएर जान्छ।
ए ज्ञानी रहेछ नि त। अनि ना ऊ उता उसले बुनुले
कुन त छुट्टी छ, घरिघरि केही मान्दैन, घरिघरि बाज्छ दुध्छ।
दिदीसँग त्यसरी बाज्नुहुन्छ? स्कुलमा त्यस्तो सिकाउँछ हो?
लुगा हिजो यो जामा फोर्थ्यो होइन सर, अनि त्यहाँदेखिको लुगा धुनुपर्छ भनेको यतिको त चल्छ होला भनेको के अरे भनेको गएर धुँदो रहेछ।
ए धुनुपर्छ, होमवर्क चाहिँ गर्नुपर्छ नि फेरि। होमवर्क गर्छ गर्दैन आफूले?
सबैलाई अहिले यो कुरा सुनेर आफूले किन लुगा नधोएको, बुढीलाई किन धुन लगाएको भनेको होला होइन, भन्नुहुन्छ होला। तर बुइनीलाई एकचोटि मैले कति कति काममा कतिको जारी रहेछ भनेर त्यो मन चालेको होइन, नभए म अरू बेला भाइ बहिनीलाई लुगा धुन र घरको काममा त्यति लाउँदिनँ पनि, र उनीहरूलाई भनेको उनीहरू अहिले सानै छन् र म चाहन्छु म जतिको उमेरमा उनीहरूले
ए ए सिक्नको लागि जानुहोस्।
जान्न त जानुहोस्, तर म अलिक ठुलो छु त उनीहरूभन्दा त 15 वर्ष 14 वर्ष लागिसकेको छु र भाइ पनि भर्खर 11 8 पुगिरहन्।
ए
उनीहरूले म चाहन्छु मैले जस्तो 8 र 10 वर्षमा भोगेको पीडा जस्तो दुःख उनीहरूलाई नभोगोस् भन्छु।
ए भनेर ल हुन्छ दर्शकवृन्द, अहिलेको बसाइबाट कार्यक्रम प्रस्तुता रविकान्त लिम्बू बिदा हुन चाहन्छु। कृपया तेह्रथुम न्युज हेर्दै गर्नुहोला।
13 मिनट भन मात्रै भन्यो हौ दाजु।
भयो नि त अन्त।